शान्ति, ओम शान्ति, ओम शान्ति। आज 28 भाद्र 2078 सोमबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे तत्त्वहरूसहित सबै मनुष्य मात्रलाई परिवर्तन गर्ने, तत्त्वहरूसहित सबै मनुष्यहरूलाई परिवर्तन गर्ने युनिभर्सिटी केवल एउटै छ। यहाँबाट नै सबैको सद्गति हुन्छ, यहाँबाट नै सबैको सद्गति हुन्छ। किनकि बाबा सबैको बाबा भगवान हैन। यो प्रकृति पाँच तत्त्वहरूलाई पनि जो तमोप्रधान बनेको छ यसलाई सतोप्रधान बनाउने पनि र सबै मनुष्य मात्रलाई पतितबाट पावन बनाउने, तमोप्रधानबाट सतोप्रधान बनाउने सद्गति दिनेवाला सद्गतिदाता त एउटै बाबा हुनुहुन्छ नि। त्यही बाबाले यहाँ पढाइरहनु भएको छ यो ईश्वरीय युनिभर्सिटी, गडली युनिभर्सिटी। त्यो यहीँबाट नै सबैको सद्गति हुन्छ। प्रश्नमा बाबामा निश्चय हुने बित्तिकै कुन चाहिँ राय तुरुन्त व्यवहारमा ल्याउनुपर्छ? बाबामा निश्चय हुने बित्तिकै कुन चाहिँ राय तुरुन्त व्यवहारमा ल्याउनुपर्छ? हामी बाबाको बन्यौँ, बाबासँग निश्चय भयो, त बाबासँग निश्चय भयो भने बाबाले भनेको कुरामा पनि निश्चय हुन्छ र त्यसलाई हामीले गर्नुपर्छ। त कुन कुरा होला? धेरै छ बाबाको राय त, निर्देशन श्रीमत त। आज बाबा भन्नुहुन्छ बाबा आएको निश्चय हुनेहरूलाई बाबाको राय छ, यी आँखाद्वारा जे जति देख्छौ त्यसलाई बिर्स। बाबाले भन्नुभयो बाबा आएको, बाबा यो धरतीमा आउनुभएको जसलाई निश्चय छ, निश्चय हुनेहरूलाई बाबाको राय छ, यी आँखाद्वारा जे जति देख्छौ त्यसलाई बिर्स, एक मेरो मतमा चल। सबै बाबालाई निश्चय नभएकोले त यो कुरा त मान्दैनन्। त जसलाई बाबासँग निश्चय छ उसलाई बाबा भन्दै हुनुहुन्छ यस रायलाई तुरुन्तै व्यवहारमा ल्याउनुपर्छ। किनकि आँखाले देखिने चिजहरू जसलाई हामीले अति विश्वास गरेका छौँ तिनै भोलि धोका दिनेवाला हुन्छन्, तिनीहरूले साथ दिँदैनन्। अन्तिममा हामीलाई साथ दिने भनेको यो आँखाले नदेखेको नदेखिने भगवान र भगवानप्रतिको आस्था अनुसार जो श्रेष्ठ कर्म गर्छौँ त्यो आधारमा हामीलाई हाम्रो भलाइ हुने हो, कल्याण हुने हो, हामीलाई राहत मिल्ने हो। त्यस कारणले गर्दा बाबाले यो सही राय हामीलाई दिनुभएछ। भगवानको श्रीमत त कहिले गलत हुँदैन। यस रायलाई तुरुन्तै व्यवहारमा ल्याउनुपर्छ। अब तिमी बेहदका बाबाको बनेका छौ, त्यसैले पतितहरूसँग तिम्रो लेनदेन हुनु हुँदैन। यो कुरा पनि हामीले अन्तरात्मादेखि विश्वास गरेर गरिहाल्नुपर्ने कुरा हो, हैन। कतिपय ठाउँमा दुःख दर्द हरेक ठाउँमा हामीलाई दिन लिन मन लाग्छ, दया लाग्छ, तर त्यसमा पनि भलाइ हुँदैन। हामीले दियौँ, उसले गलत तरिकाले प्रयोग गरिरहेको छ, गलत ठाउँमा दिएपछि गलत कार्य गर्नेलाई प्रोत्साहन दिए जस्तो भयो नि। यसरी कर्मको हिसाब किताब बनाउने समय यो होइन, चुक्ता गर्ने समय हुनाले बाबा भन्नुहुन्छ पतितहरूसँग तिम्रो लेनदेन हुनु हुँदैन। निश्चय बुद्धि बच्चाहरूलाई कहिल्यै कुनै कुरामा संशय आउनु सक्दैन। निश्चय बुद्धि बच्चाहरूलाई कहिल्यै कुनै कुरामा संशय आउन सक्दैन। जे बाबाले भन्नुहुन्छ त्यसलाई सिरोपर मान्न मन लाग्छ, गरिहाल्न मन लाग्छ। यही नै निश्चय बुद्धि बच्चाको निशानी हो। जो सिन देखेर पनि अनि केही कुरा सुनेर पनि, घटना घटेर पनि संशय आउँदैन। बस बाबाको यो डाइरेक्सनमा पुरा पुरा विश्वास हुन्छ। ओम शान्ति। यो घरको पनि घर हो र युनिभर्सिटी पनि हो। यसलाई नै ईश्वरीय विश्वविद्यालय भनिन्छ, किनकि सारा दुनियाँका मनुष्य मात्रको सद्गति हुन्छ। वास्तविक विश्वविद्यालय यो हो, घरको घर पनि हो, मातापिताको सम्मुख बसेका छौँ, फेरि युनिभर्सिटी पनि हो, यो घर पनि हो हाम्रो, न विद्यालय पनि हो। किन यहाँ पिताको पालना पनि हामीलाई प्राप्त हुन्छ र पिताले टिचर बनेर पढाउँदै पनि हुनुहुन्छ। आध्यात्मिक पिता बस्नुभएको छ। यो रुहानी ज्ञान हो जुन रुहानी बाबाद्वारा मिल्छ। रुहानी ज्ञान रुहानी बाबा सिवाय अरू कुनै मनुष्यले दिन सक्दैन। उहाँलाई नै ज्ञानको सागर भनिन्छ। ज्ञानद्वारा नै सद्गति हुन्छ। त्यसैले ज्ञान सागर सर्वका सद्गतिदाता एक बाबा नै हुनुहुन्छ। बाबाद्वारा सम्पूर्ण विश्वका मनुष्य त के, हर चिज पाँच तत्त्व पनि सतोप्रधान बन्छन्, सबैको सद्गति हुन्छ। यो धेरै बुझ्नुपर्ने कुरा हो।
अब सबैको सद्गति हुनु छ। पुरानो दुनियाँ र दुनियाँमा रहने सबै चेन्ज हुन्छन्। जे जति यहाँ देख्छौ त्यो सबै परिवर्तन भएर नयाँ हुन्छ। पुरानो दुनियाँ र दुनियाँमा रहने सबै चेन्ज हुन्छन्। गायन पनि गरिन्छ, यहाँ छ झुठो माया, झुठो काया, झुठो सब संसार। यो त झुटखण्ड बन्छ। भारत पहिला सचखण्ड थियो, अहिले झुटखण्ड बनेको छ। रचयिता र रचनाको बारेमा जे मनुष्यले भन्छन् त्यो झुटो हो। अहिले तिमीले बाबाद्वारा जानेका छौ। भगवानुवाच, भगवान एक बाबा हुनुहुन्छ नि, उहाँ हुनुहुन्छ निराकार। वास्तवमा त सबै आत्माहरू निराकार छन्। फेरि यहाँ साकार रूप लिन्छन्, त्यहाँ आकार हुँदैन। आत्माहरू मूल वतन वा ब्रह्म महतत्वमा निवास गर्छन्। त्यो हो हामी आत्माहरूको घर, ब्रह्म महतत्व हो परमधाम। ब्रह्म महतत्वले घेरिएको लोक, ब्रह्मलोक हामी आत्माहरूको घर। यो आकाश तत्व हो जहाँ साकारी पाठ चल्छ। यो धरती, आकाश हैन, यो जल, वायु हैन, अग्नि, यो सबै भएको साकारी लोक। विश्वको इतिहास भूगोल दोहोरिन्छ, यसको अर्थ पनि बुझ्दैनन्, केवल दोहोरिन्छ मात्र भन्छन्। गोल्डन एज, सिल्भर एज हैन, कपर एज, अहिले आइरन एज। फेरि के आउँछ? गोल्डन एज अवश्य आउँछ। सङ्गम युग त एउटै हुन्छ। सतयुग र त्रेता वा त्रेता र द्वापरको सङ्गम होइन, त्यो गलत हुन्छ। कलियुग र सतयुगको सङ्गम, यो सङ्गममा बाबा आउनुभएछ। कलियुग हो आइरन एज, सतयुग गोल्डन एज। अब आइरन एज खतम भएर गोल्डन एज आउँदैछ। बाबा भन्नुहुन्छ म कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु हैन। बाँकी कोही सतयुग र त्रेताको बिचमा, त्रेता र द्वापरको बिचमा, द्वापर कलियुगको बिचमा बाबा आउनुहुन्न। बाबा कलियुगको अन्त सतीको सुरु, यो बीच भनेको कल्पको नै बीच हो। यो चार युग सकिएपछिको सङ्गम हो। यो फेरि चार युग सुरु हुनेवाला, सत्यबाट सुरु हुन्छ, कलियुगमा अन्त हुन्छ। त्यस कारणले यो सङ्गममा बाबा आउनुहुन्छ। मलाई बोलाउँछन् नै पतित बनेपछि। द्वापरबाट केही पतित बन्न सुरु हुन्छ, अति पतित भएपछि बाबा पावन बनाउन आउनुहुन्छ। कलियुगको लास्टमा भन्छन् हजुर पावन बनाउन आउनुहोस्, पावन बन्छन् नै सतयुगमा। अहिले यो सङ्गम, यसलाई कल्याणकारी सङ्गम युग भनिन्छ। आत्मा र परमात्माको मिलनको सङ्गम, यसलाई कुम्भ पनि भनिन्छ। उनले फेरि देखाउँछन् नदीहरूको मेला, दुई नदी त छन्, तेस्रो नदी फेरि गुप्त छ भन्छन्। यो पनि झुटो हो। कुनै पनि नदी गुप्त हुन सक्छ र? विज्ञानले पनि मान्दैन कुन नदी गुप्त हुन सक्छ। पानी बगेको त देखिन्छ नि, केही समय कोही ठाउँमा अलिकति भित्र बस्ला फेरि उता गएर त निस्किन्छ नि, गुप्त त हुँदैन। तीर मारियो, गङ्गा निस्केर आयो, यो सबै झुटो हो। गायन गरिएको छ ज्ञान, भक्ति, वैराग्य, यो शब्द समातेका छन् तर अर्थ जानेका छैनन्। पहिला सुरुमा हुन्छ ज्ञान, दिन, सुख, फेरि हुन्छ भक्ति, रात, दुःख। ब्रह्माको दिन, ब्रह्माको रात। अब केवल एउटाको मात्रै त हुन सक्दैन, धेरैको हुनुपर्छ नि। ब्रह्माको साथसाथै सबै ब्राह्मण बच्चाहरूको पनि दिन रातको यो कहानी हो। दिन हुन्छ आधा कल्पको, फेरि रात पनि हुन्छ आधा कल्पको, फेरि हुन्छ सारा पुरानो दुनियाँबाट वैराग्य। बाबा भन्नुहुन्छ देहसहित जे जति पनि तिमीले यी आँखाले देखेका छौ तिनलाई ज्ञानद्वारा बिर्सिनु छ। धन्दा आदि सबै गर्नु छ, बच्चाहरूलाई पनि सम्हाल्नु छ, तर बुद्धिको योग एकसँग लगाउनु छ। आधा कल्प तिमी रावणको मतमा चल्यौ, अब बाबाको बनेका छौ, त्यसैले जे गर्नु छ बाबाको राय लिएर गर। तिम्रो लेनदेन अहिलेसम्म त पतितहरूसँग चल्दै आयो, त्यसको नतिजा के भयो? दिन प्रतिदिन पतित नै बन्दै आयो। किनकि भक्ति मार्ग हो नै कला घट्ने मार्ग। सतो प्रधान सतो रजो तमोमा आउनुपर्छ, अवश्य झर्नुपर्छ, यसबाट कसैले छुटाउन सक्दैन। लक्ष्मी नारायणको पनि 84 जन्म बताइएको छ नि। अङ्ग्रेजीका शब्द पनि धेरै राम्रा छन्, golden age, silver age, copper age, iron age. खाद पर्छ, यस समयमा आएर आइरन एज्ड बनेका छौँ। गोल्डन एजमा नयाँ दुनियाँ थियो, नयाँ भारत थियो, यो लक्ष्मी नारायणको राज्य थियो। हिजोको त कुरा हो, धेरै टाढाको कुरा होइन, भर्खरै हिजो अस्तिको कुरा जस्तै हैन। बाबा भन्नुहुन्छ शास्त्रहरूमा लेखिदिएका छन् लाखौँ वर्ष। अब बाबा भन्नुहुन्छ तिम्रो शास्त्र सही हो या म सही हुँ? जबरजस्ती बाबाले गर्नुहुन्न, सोच, विवेकले छुट्याऊ, भगवानुवाच सही, डाइरेक्ट बाबाले उच्चारण गरेको महावाक्य सही कि पछि गएर भक्त आत्माले बाबालाई नै याद गरेर आफ्नो हिसाबले लेखेका ती शास्त्रहरू सही, कुन सही हामीले आफ्नो विवेकले छुट्याउन सक्छौँ। बाबालाई भनिन्छ वर्ल्ड अलमाइटी अथोरिटी। जसले वेद शास्त्र धेरै पढ्छन् उनलाई अथोरिटी भनिन्छ। बाबा भन्नुहुन्छ यी सबै भक्ति मार्गका अथोरिटी हुन्। ज्ञानको लागि त मेरो गायन गर्छन्। हजुर ज्ञानको सागर हुनुहुन्छ, हामी होइनौँ। मनुष्य सबै भक्तिको सागरमा डुबेका छन् नि, हैन। भक्त आत्माले पनि ज्ञान सागर त भगवानलाई नै मानेका हुन्छन्। भक्तिको कथा कहानी सबै ज्ञान भएन। बाबा भन्नुहुन्छ ज्ञान दिनको लागि त, भक्तिको फल दिनको लागि त बाबा नै आउनुभयो नि। भक्तिको फल हो ज्ञान। ज्ञान सुनेपछि वैराग्य आउँछ, यसपछि फेरि सतयुगमा जानुको योग्य बन्छौँ, सद्गति प्राप्त हुन्छ। सतयुगमा कोही पनि विकारमा जाँदैन। कलियुगमा त मनुष्य आदि मध्य अन्त दुखी भइरहन्छन्। बाबाले कल्प पहिला पनि यसरी नै सम्झाउनु भएको थियो, अब फेरि सम्झाइरहनु भएको छ। बच्चाहरूले बुझेका छौ, कल्प पहिला पनि बेहदको बाबाबाट वर्षा लिएका थियौँ, अब फेरि पढेर पाइरहेका छौँ। समय धेरै कम छ, यो त विनाश हुन्छ। त्यसैले बेहदको बाबासँग पुरा वर्षा लिनु छ। उहाँ बाबा टिचर गुरु पनि हुनुहुन्छ, सुप्रिम फादर सुप्रिम टिचर पनि हुनुहुन्छ। विश्वको इतिहास भूगोल कसरी दोहोरिन्छ सारा ज्ञान दिनुहुन्छ बाबाले। यो अरू कसैले सम्झाउन सक्दैन, कोही व्यक्तिले सम्झाउन सक्दैन, जो भगवानले सम्झाइरहनु भएको छ। अहिले बच्चाहरूले बुझेका छन् 5000 वर्ष पहिला जस्तै उहाँ वही गीताका भगवान हुनुहुन्छ, श्रीकृष्ण होइनन् गीताका भगवान। मनुष्यलाई भगवान भनिँदैन, भगवान त हुनुहुन्छ नै पुनर्जन्म रहित, यसलाई दिव्य जन्म भनिन्छ। नत्र म निराकारले कसरी बोलुँ? मैले त अवश्य आएर पावन बनाउनको लागि युक्ति बताउनु पर्छ। तिमीले जानेका छौ हामी आत्मा अमर छौँ। रावण राज्यमा तिमीहरू सबै देह अभिमानी बनेका छौ, सतीयुगमा देही अभिमानी हुन्छौ। बाँकी परमात्मा रचयिता र उहाँका रचनालाई त्यहाँ पनि कसैले जानेको हुँदैन। त्यहाँ पनि हामी फेरि यसै गरी गिर्नुपर्छ भन्ने थाहा भएमा राजाको खुसी हुँदैन नि। सतयुगमा देवी देवताहरूलाई हामी पुनर्जन्म लिँदै गएपछि फेरि तल्लो स्तरमा पुग्छौँ, हैन, हामी पतनतिर लाग्छौँ भन्यो भने त त्यो खुसी भएन। त्यस कारण त्यो नलेज चाहिँ हुँदैन जन्म कहानीको। बाँकी चोला फेरेर अर्को जन्म हुन्छ भन्ने त थाहा हुन्छ, अलि तल्लो कम कला भएको कम गुण भएको जन्म हुन्छ, पछि पछि गएर विकारी जीवन पनि हुन्छ भन्ने चाहिँ यो ज्ञान हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ यो ज्ञान त्यहाँ प्राय लोप हुन्छ। तिम्रो सद्गति भएपछि फेरि ज्ञानको आवश्यकता नै हुँदैन, ज्ञानको आवश्यकता नै दुर्गतिमा हुन्छ। त्यस कारणले कति क्लियर ज्ञान त यति बेला बाबाले दिइरहनु भएको छ नि। यस समयमा सबै दुर्गतिमा छन्, सबै कामचितामा बसेर जलेका छन्। बाबा भन्नुहुन्छ मेरो बच्चा आत्मा जसले आएर शरीरद्वारा पाठ खेल्छ, ऊ कामचितामा बसेर तमो प्रधान बनेको छ। भगवानको बच्चा हैन, परम पवित्र भगवानको बच्चा अहिले अपवित्र बनेको छ। बोलाउँछन् पनि हामी पतित बनेका छौँ। पतित बन्छौँ नै कामचिताबाट, क्रोध वा लोभबाट पतित बनिँदैन। साधु सन्त आदि पावन हुन्छन्, देवताहरू पावन हुन्छन्, त्यसैले पतित मनुष्य गएर ढोग्छन्। गायन पनि छ, हजुर निर्विकारी हामी विकारी हौँ, पावन दुनियाँ पतित दुनियाँ भनेर गायन गरिन्छ नि। भारत नै पावन थियो, अहिले पतित छ। भारतको साथसाथै सारा विश्व नै पतित छ। पावन दुनियाँमा आजभन्दा 5000 वर्ष पहिला एउटै धर्म थियो, पवित्रता थियो, त्यसैले सुख शान्ति ती नै थिए। पवित्रता हो फर्स्ट, अहिले पवित्रता छैन, त्यसैले शान्ति सुख पनि छैन। ज्ञानको सागर, सुखको सागर, प्यारको सागर एउटै बाबा हुनुहुन्छ। तिमीलाई पनि यस्तै प्यारो बनाउनुहुन्छ। यी लक्ष्मी नारायणको राजधानीमा सबै प्रिय हुन्छन्, मनुष्य जनावर आदि सबै प्रिय हुन्छन्। बाघ र बाख्राले सँगै पानी पिउँछन्, यो एक दृष्टान्त हो। त्यहाँ बाघ हिंसक जानवर त त्यहाँ हुने कुरा हुँदैन, तर यदि त्यही रूपमा भए पनि त्यो हिंसक हुँदैन त्यहाँ, हैन। बाघ र बाख्रा पनि एउटै घाटमा पानी पिउँछन्। यो भन्नुको भावार्थ त्यहाँ आपसमा यसरी हैन पशु पक्षीमा पनि यति प्यार थियो, एकअर्काप्रति डराउनु पर्थेन। मनुष्यमा त्यस्तै प्रकारको सद्भाव थियो।
बाबाले भन्नुहुन्छ स्वर्गमा गायन यो गरिएको छ कि बाघ र बाख्राले पनि सँगै एउटै घाटमा एउटै नदी किनारमा पानी पिउँछन्। यो एक दृष्टान्त हो। त्यहाँ यस्तो फोहोर गर्ने केही हुँदैन। यहाँ रोग लामखुट्टे आदि कति धेरै छन्, त्यहाँ त यस्तो चिजै हुँदैन हैन। यो अनेक प्रकारको कीट हैन, अब यो चाहे कुनै पनि फसलहरूमा होस्, एउटा मनुष्यलाई होस्, यो किराहरूले पनि कति सताइरहेको अवस्था छ नि। यो त सतैमा हुँदैन। जब दुर्गन्ध बढी बढ्छ, फोहोर बढ्छ, अनि किराहरू हुने हो नि हैन। दुर्गन्ध नभएपछि, फोहोर जम्मा नभएपछि त किरा पनि हुँदैन। त्यो सतयुगमा यस्तो फोहोर हुँदैन, फोहोर गर्ने हुँदैनन् हैन, अनि दुःख पाउनै पर्दैन। धनवान मानिसको पासमा फर्निचरहरू पनि फर्स्ट क्लास हुन्छन्, गरिबहरूका फर्निचर पनि साधारण। त्यस्तै अहिले यो दुनियाँ, यो सारा संसार भारत गरिब छ, कति फोहोर पनि छ। सतयुगमा त कति सफाइ हुन्छ, सुनका महल आदि कति फर्स्ट क्लास हुन्छन्। वैकुण्ठका गाई पनि हेर कति फर्स्ट क्लास हुन्छन्। कृष्णका कति राम्रा गाई देखाउँछन्, कृष्णपुरीमा गाई त हुन्छन् नि, त्यहाँ कति चिज फर्स्ट क्लास हुन्छन्। स्वर्गको के कुरा, यस पुरानो फोहोरी दुनियाँमा त धेरै फोहोर छ। यो सबै यस ज्ञान यज्ञमा स्वाहा हुन्छन्। अब यो सारा फोहोरहरू हैन, चाहे मनका फोहोर हुन्, चाहे यो अनेकताको भाव होस् हैन, यानि दुनियाँको यो स्थूल फोहोर हुन्, सबै अब स्वाहा हुनेवाला छ। कस्ता कस्ता बम बनाइरहन्छन्, बम खसायो भने आगो निस्किन्छ। आजकल त यस्तो जीवाणु पनि राख्छन्, त्यसबाट यस्तो विनाश गर्छन् जसले गर्दा असङ्ख्य मर्छन्। हस्पिटल आदि त रहँदैनन् जसमा दबाई आदि गर्न सकियोस्। बाबा भन्नुहुन्छ बच्चाहरूलाई कुनै कष्ट हुँदैन, त्यसैले गायन गरिएको छ प्राकृतिक प्रकोप, मुसलधारे बरसात। बच्चाहरूले विनाशको साक्षात्कार पनि गरेका छौ। बुद्धिले पनि भन्छ विनाश त अवश्य हुनु छ। कसैले भन्छन् विनाशको साक्षात्कार भयो भने मान्छु, ठिक छ, नमान तिम्रो मर्जी हैन। बाबाले त सही जानकारी दिन आउनुभएको छ। भगवानले भनेको पनि नमान्यो भने भगवानले पनि कर्क पलाउनुहुन्न, तिम्रो मर्जी। कसैले भन्छन् मैले आत्माको साक्षात्कार गरौँ अनि म मान्छु। कसैले फेरि विभिन्न प्रकारका उटपट्याङ प्रश्न गर्छन्, प्रश्नको उत्तर दिन सक्यो भने मान्छु, प्रमाण खोज्छन्। भगवानसँग त प्रमाण खोज्ने कुरा होइन नि, हैन। आफ्नो बाबुआमासित कति हरेक कुरा प्रमाण खोजिन्छ र, हैन। एउटा नाताको सम्बन्धले हैन, कति रिगार्ड सम्मान हरेक कुरामा विश्वास माया हुन्छ नि। भगवानसँग भगवानले भनेको कुरा त हामीले पत्याउनु पर्छ। ठिक छ, आत्मा त बिन्दु हो, देख्यो भने पनि के भयो त, त्यसबाट प्राप्ति त केही हुने होइन। के यसबाट सद्गति हुन्छ त? भन्छन् परमात्मा अखण्ड ज्योति स्वरूप हजारौँ सूर्यभन्दा पनि तेजोमय हुनुहुन्छ। हुनुहुन्छ र यस्तो यस्तो त हुनुहुन्न। गीतामा लेखिएको छ, अर्जुनले भने पुग्यो अब बन्द गर्नुहोस्, मैले सहन गर्न सक्दिनँ। यस्तो कुरा होइन। पितालाई हेरेर बच्चाले मैले सहन गर्न सक्दिनँ भन्नु यस्तो केही होइन। जस्तो आत्मा छ त्यस्तै परमात्मा पिता, परमात्मा बाबा हुनुहुन्छ। रूप त उस्तै हो हैन, आत्मा र परमात्माको। उहाँ केवल ज्ञानको सागर हुनुहुन्छ। तिमीमा पनि अहिले ज्ञान छ, बाबा नै आएर पढाउनुहुन्छ, अरू कुनै कुरा होइन। जस जसले जुन भावनाले याद गर्छन् त्यो भावना मैले पुरा गरिदिन्छु, त्यो पनि ड्रामामा निश्चित छ। बाँकी भगवान कसैलाई मिल्नुहुन्न। मीरा साक्षात्कारमा कति खुसी हुन्थिन्, भक्तिमा भगवान मिल्नुहुन्न। त अर्को जन्ममा पनि भक्ति नै बनिनु होला। वैकुण्ठमा त गएनन्। अहिले तिमी बच्चाहरूले वैकुण्ठमा जाने तयारी गरिरहेका छौ। जानेका छौ हामी वैकुण्ठ कृष्णपुरीको मालिक बनिरहेका छौँ। यहाँ त सबै नरकको मालिक छन्। इतिहास भूगोल दोहोरिन्छ नि। बच्चाहरूले जानेका छौ हामीले आफ्नो राज्य भाग्य फेरि लिइरहेका छौँ। यो हो राजयोग बल। बाहुबलको लडाईँ त अनेक पटक अनेक जन्म चल्यो। योग बलबाट तिम्रो चढ्ती कला हुन्छ। जानेका छौ अवश्य स्वर्गको राजधानी स्थापना भइरहेको छ। जसले कल्प पहिला पुरुषार्थ गरेका थिए उनले त्यसै गरी गर्नेछन्। निराश हुनु हुँदैन। जो पक्का निश्चय बुद्धि छन् उनलाई कहिल्यै संशय आउनै सक्दैन। संशय आउने भनेको हैन यताउता व्यर्थ कुराहरू गर्ने, अप्राप्तिका कुराहरू गर्ने, असन्तुष्टिका कुराहरू गर्ने भनेको नै त्यो निश्चयको कमी हो। जो बच्चा बाबासँग निश्चय बुद्धि छ माना बाबाको यो यज्ञ, परिवार, यो ड्रामा सबै कुराबाट सन्तुष्ट हुन्छ। उसले साक्षी भएर हेर्न सक्छ नि। त्यसकारण बाबा भन्नुहुन्छ जो पक्का निश्चय बुद्धि छन् उनलाई कहिले संशय आउनै सक्दैन। कुनै पनि सिनमा, कुनै पनि घटनामा, कुनै पनि व्यक्तिलाई देखेर, व्यक्तिको एक्टिङ देखेर संशय आउँदैन। किन? हरेकको आफ्नो रोल छ।
त बाबासँग निश्चय भनेको त बाबाको यो वाक्यसँग पनि त निश्चय हो नि, हैन? संशय बुद्धि पनि हुन्छन् अवश्य, बाबाले भन्नुभएको छ। अनि संशय भएपछि के हुन्छ? आश्चर्यवत सुनन्ती कथन्ती भागन्ती। अहो माया, तिमीले यिनीहरूमाथि विजय पाउँछौ। माया धेरै बलवान छ। राम्रा राम्रा फर्स्ट क्लास सेवा गर्ने सेन्टर चलाउनेहरूलाई पनि मायाले थप्पड मारिदिन्छ। भएको छैन त? भइरहेको छ नि, हैन? अवस्था, हैन, सेन्टरमा बसेर मात्रै राम्रो भइहाल्ने भन्ने हुँदैन। ज्ञानको चिन्तन कति छ, योगको शक्ति कति छ, मनमा शुभ सङ्कल्प कतिका उत्पन्न हुन्छन्, हैन? बाबाले भने जस्तो शुभ भावनावाला, हैन, त्यस्तो प्रकारको स्थिति कति हुन्छ, त्यो आधारमा हुन्छ। पवित्रताको धारणा कति हुन्छ, यसले आफ्नो अवस्थालाई अन्त्य तक टिकाउने हो। कोही व्यक्तिको एकछिनको क्षणिक प्यारले या बाहिर हामीले धेरै राम्रो ज्ञान सुन्न र सुनाउन सकेर मात्रै स्थिति राम्रो भन्ने हुँदैन। यो मूल्याङ्कन आन्तरिक अवस्थाको हुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ कस्तो कस्तोलाई पनि कति राम्रो सेवा गर्नलाई पनि मायाले थप्पड मारिदिन्छ। ओहो, त्यो यति राम्रो सेवादारी थियो, किन गयो, फलानले यस्तो गरिदिएर होला भनेर हामी बाबाकै बच्चाले पनि वर्णन गरिराख्छौँ। फलानले गरिदिएर होइन, ऊ भित्रको त्यो संशयपना भरिँदै गएर त्यो के भएको भनिन्छ नि, पाप धुरीबाट कराउँछ भने जस्तै उसले बाहिर सेवा पनि गर्यो, भित्र उसको स्थिति ठिक थिएन। त्यो सेवा गर्नुमा कोही स्वार्थ थियो या कोही गलत भावना थियो या सेवामा राम्रैसँग गर्यो चल्यो, त्यो सेवाको सँगसँगै अरू अन्य कुकर्म पनि उसले गर्यो, उसको मन ठिक भएन, सन्तुष्टि थिएन, योगले उसले आफ्नो स्थितिलाई बनाउन सकेको थिएन भने सेवा र योगको ब्यालेन्स पनि मिलेन होला। यसरी केही न केही नोक्सान हुनको लागि केही न केही कमी चाहिँ जो भागन्ती हुन्छ, जसले ज्ञान छोड्छ, जो असन्तुष्ट छ, उसकै कमी हुन्छ। त्यस कारणले हामीले असन्तुष्ट व्यक्तिलाई देखेर आफ्नो स्थिति पनि बिगार्न हुँदैन। हामी प्रभावित भएर फेरि असन्तुष्ट बन्न हुँदैन। ऊ फलानले पनि भन्थ्यो के, उसले त यस्तो गर्छ अरे फलानालाई, अँ भनेर पत्याए, भोलि अर्को भेट हुन्छ, फलानाले पनि भन्थ्यो के। अब संशय बुद्धि, संशय बुद्धिको एउटा के हुन्छ, ग्रुप तयार हुन्छ, हैन? घाटा कसलाई हुन्छ? बाबालाई हुँदैन, यज्ञलाई हुँदैन र निश्चय बुद्धि आत्मालाई घाटा हुँदैन नि। संशय बुद्धिको पनि ग्रुप बनिदिन्छ। जसरी बाहिर पनि हैन बच्चा बच्चासँग आकर्षित हुन्छ, वृद्धहरू वृद्धसँग आकर्षित हुन्छन्, विद्यार्थी विद्यार्थीसँग आकर्षित हुन्छन्, उसैसँग परिचय गर्न मन लाग्छ, जो जस्तो छ त्यही प्रकारको आकर्षण हुन्छ। त्यही प्रकारले संशय बुद्धि बच्चाको आकर्षण संशय बुद्धिवालासँग हुन्छ। त्यही कुरा पत्याउन मन लाग्छ, हो जस्तो लाग्छ। त्यही दृष्टिले अब यज्ञलाई हेर्न थाल्यो भने, हैन, बाबालाई हेर्न थाल्यो भने र बाबाको मुरली सुन्न थाल्यो भने त आफ्नो पनि अवस्था गयो, हैन। त्यसकारण बाबा भन्नुहुन्छ यो के गराउँछ, मायाले यस्तो थप्पड हानिदिन्छ, थाहै लाग्दैन कि हामी निश्चय बुद्धि बच्चा कति बेला संशय बुद्धि बन्छौँ। लेख्छन् बाबा विवाह गरेर कालो मुख पारिदिएँ, काम कटारीसँग मैले हार खाएँ, अब त बाबा हजुरको सामुन्ने आउन लायक रहिन। फेरि लेख्छन् बाबा सम्मुख आउँ। बाबा लेख्नुहुन्छ कालो मुख पारेर अब तिमी यहाँ आउन सक्दैनौ, गल्ती गर्ने अनि फेरि अनि मैले गल्ती गरेको छैन भन्ने स्वीकार पनि नगर्ने, या कसैले यसरी गल्तीको स्वीकार गरेर बाबा भन्यो फेरि गल्ती गरिरहने फेरि आउने, गल्ती गरिरहने फेरि आउने, हैन। अलि सुधार आफूलाई पक्का, हैन, अनि आऊ, हैन। अनि के हुन्छ, अनि एक ठाउँमा बाबा अहिले त धेरै सेन्टर छ, एक ठाउँमा मना गरेन अर्को ठाउँमा, अर्को ठाउँमा, अब सबैले त त्यो गल्ती देखेको हुँदैन, हैन। अनि त्यो तरिकाले फेरि चारिरहेको हुन्छ। तर पनि भित्रको सफाइ भएन भने फेरि अनन्तगत्ता त्यो सही चाहिँ रिजल्ट निस्किँदैन, हैन। अलि समयपछि पनि कमजोर विद्यार्थी त र सही तरिकाले पढेन भने त जुन स्कुलमा गए पनि फेलै हुने हो नि, हैन। एकछिनको लागि त आज नेगेटिभ, हैन, प्रतिस्पर्धामा जसरी, हैन, एउटा स्कुलको विद्यार्थी अर्को विद्यार्थीले तान्ने भन्ने जस्तै कहीँ कसो बाबाको बच्चाहरू पनि गलत नियम सिस्टममा नचल्नेहरूले त्यो चाहिँ गलतलाई सपोर्ट प्रोत्साहन पनि गरिरहेको हुनसक्छ। त्यो क्षणिक खुसीमा भएर पनि त्यो सफल हुँदैन। बाबा भन्नुहुन्छ यहाँ आएर के गर्छौ, फेरि त्यहाँ रहेर पुरुषार्थ गर। त यो बाबाले भनेको जुन नियम सिस्टमलाई त एक एक बाबाको बच्चाले पनि फलो गर्ने हो नि। गल्तीलाई गल्तीको महसुस हुन सुध्रिनको लागि त्यो दिनुपर्छ। यत्तिकै प्रोत्साहन गरेर गला चाप्यो भने त उसले फेरि गल्तीमाथि गल्ती गरी नै रहन्छ। फेरि एकपटक गिर्यौ सो गिर्यौ, यस्तो होइन कि राजै पद पाउन सक्छौ। भनिन्छ नि, चढे त चाखे वैकुण्ठ रस, गिरे त एकदम चण्डाल, हड्डी नै टुट्छ, 5 तलाबाट गिर्छन्। फेरि कसै कसैले सत्य लेख्छन्, कसैले त सुनाउँदै सुनाउँदैनन्, हैन। गल्ती गरे भने भन्दैनन्, अझ म सही हो मलाई दोष लगाएको भन्छन् कतिपयले त, हैन। अब अन्य कुराहरू सानातिना कुराहरू झिना मसिना गल्ती हुन्छन् त चलो, हैन, सुधार्दै जाने, आउँदै जाने। तर मुख्य यो पवित्रताको कुरा छ। मुख्य यो विषयमा जसको द्वारा गल्ती हुन्छ नि, त्यसको लागि यसरी बाबाले पनि माफी दिन सोच्नुपर्छ। बाबाले पनि यो सभामा आउन मना गर्नुहुन्छ। इन्द्रप्रस्थका परिहरूको पनि उदाहरण छ नि। यो हो सारा ज्ञानको कुरा। यस सभामा कुनै पतितलाई बस्ने हुकुम नै छैन, हैन? त बाबा भन्नुहुन्छ, तर कुनै अवस्थामा बाबा बसाउनु पर्ने हुन्छ, पतित नै आउँछन् नि। अहिले त हेर कति द्रौपदीहरूले पुकार्छन्, भन्छन् बाबा हामीलाई नङ्गन हुनबाट बचाउनुहोस्। सुरुमा जसले ज्ञानै बुझेको हुँदैन भन्दा त्यस्तो आत्मालाई पतितलाई नै बोलाएर त्यसलाई ज्ञान दिने हो। तर बुझेको आत्माले फेरि त्यो फेरि पतितपनालाई हैन अपनाउँछ, फेरि त्यस्तै हुन्छ भने उसलाई त हुकुम छैन। बाँकी सुरुमा ज्ञान सुन्न त पतित आत्मा नै आउँछन्, फेरि कोही कोहीलाई यसरी बसाल्नु पर्ने हुन्छ। बाबा भन्नुहुन्छ अहिले त हेर बादिलीहरूको पनि पाठ चल्छ, कामेसु क्रोधसी हुन्छन् नि, धेरै खटपट हुन्छ। बाबाको पासमा समाचार आउँछन्। बेहदको बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू यसमाथि विजय प्राप्त गर, विकारमाथि विजय प्राप्त गर, अनि बल्ल माफी भने पनि त्यही हो, प्यार भने पनि त्यही हो, तिमीले आफ्नो बानीलाई सुधार। यो बाबाको कृपा भने पनि यही हो, सबै कुरा यही हो। यसमाथि विजय प्राप्त गर, काममाथि, क्रोधमाथि, लोभमाथि, मोहमाथि, अहङ्कारमाथि विजय प्राप्त गर। बाबाले त्यही सिकाउनुहुन्छ। अब पवित्र रहने गर, मलाई याद गर्यो भने ग्यारेन्टी छ तिमी विश्वको मालिक बन्छौ। अखबारहरूमा पनि स्वयं छपाउँछन्, कुनै प्रेरक छ जसले हामीबाट यो बम आदि बनाउन लगाउँछ, यसबाट आफ्नै कुलको नाश हुन्छ। तर के गर्ने, ड्रामामा निश्चित छ, दिन प्रतिदिन बनाइरहन्छन्, समय त धेरै त छैन नि। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा सतयुगी प्यारको राजधानीमा जानको लागि धेरै प्यारो बन्नु छ। कसको प्यारो? भगवान बाबाको प्यारो। राजै पदको लागि पावन अवश्य बन्नु छ। प्यारो बन्नलाई पनि पावन बन्छौँ हामी, पवित्र छौँ भने बाबाको प्यारो बन्छौँ। पवित्रता फर्स्ट हो, त्यसैले काम महाशत्रुमाथि विजय पाउनु छ, हैन? कामी दृष्टि छ, कामुक दृष्टि छ, अनि बाबा घरमा आउन खोजिरहेको छ भने त मना त गर्नुपर्छ नि, हैन? दृष्टिलाई पहिला सही राख, तिमी बाबाको प्यारो बन्छौ। दोस्रो पोइन्टमा यस पुरानो दुनियाँसँग बेहदको बैरागी बन्नको लागि यी आँखाले देहसहित जे जति देखिन्छ त्यसलाई देखेर पनि हेर्नु हुँदैन, देखेको नदेखे गर्नुपर्छ। हर कदममा बाबासँग राय लिएर चल्नु छ। वरदान छ बाबाको, समस्याहरूलाई चढ्ती कलाको साधन अनुभव गरेर, समस्याहरूलाई चढ्ती कलाको साधन अनुभव गरेर सदा सन्तुष्ट रहने शक्तिशाली भव। समस्याहरूलाई चढ्ती कलाको साधन अनुभव गरेर सदा सन्तुष्ट रहने शक्तिशाली भव। यसको विस्तारमा जो शक्तिशाली आत्मा छ उसले समस्याहरूलाई यसरी पार गर्छ जसरी कुनै सिधा बाटो सजिलै पार गरिन्छ। समस्या उसको लागि चढ्ती कलाको साधन बन्छ, हैन? स्थिति आफ्नो राम्रो छ, पावरफुल छ भने समस्यालाई यसरी पार गर्न सकिन्छ, आत्तिनु नै पर्दैन। हर समस्यालाई जाने बुझेको अनुभव हुन्छ, ऊ कहिले पनि आश्चर्यवत हुँदैन, सदा सन्तुष्ट रहन्छ। मुखबाट कहिल्यै कारण शब्द निस्किँदैन, यस्तो भएर हो भनेर कारणलाई उसले फोकसै गर्दैन। उसले सजिलै अब त्यो समस्यालाई कसरी पार गर्ने विधितर्फ सोध्छ, समाधानतर्फ सोध्छ। कारणलाई फोकस गरेर कसैलाई दोषारोपण गरेर सिद्ध गर्ने, यो गर्ने, यो भएर त्यो भएर यो कुरा शक्तिशाली आत्माको मुखबाट निस्कनै सक्दैन। बाबा भन्नुहुन्छ त्यसै कारण कारणलाई निवारणमा परिवर्तन गरिदिन्छ, त्यसै समयमा कारणलाई निवारणमा परिवर्तन गरिदिन्छ। स्लोगन, स्वस्थितिमा स्थित रहेर सर्व परिस्थितिहरूलाई पार गर्नु नै श्रेष्ठता हो। स्वस्थितिमा स्थित रहेर सर्व परिस्थितिहरूलाई पार गर्नु नै श्रेष्ठता हो। श्रेष्ठता भनेको के रहेछ, हैन? स्वस्थिति त हाम्रो कति श्रेष्ठ छ नि, आत्माको स्थिति।
यो स्थितिमा स्थित रहेर विपरीत परिस्थितिलाई पार गर्ने, हाँसी खुसी सजिलै हैन, आफ्नो स्थितिमा सिटमा सेट भएर, हिजो पनि बाबाले भन्नुभएको थियो हैन, बाँकी बाहिरको सिन हेरेर सोच्न थाल्यो भने त अपसेट भइन्छ हैन। त्यसलाई आफ्नो सिटमा रहने, स्वस्थितिमा रहने अनि त्यही अनुसारले परिस्थितिलाई हेर्ने हो। अच्छा, मुरलीको सारमा बाबाले भन्नुभएको थियो, मिठे बच्चे, तत्त्वहरूसहित सबै मनुष्य मात्रलाई परिवर्तन गर्ने युनिभर्सिटी केवल एउटै छ, यहाँबाट नै सबैको सद्गति हुन्छ। प्रश्न उत्तरमा थियो, बाबामा निश्चय हुने बित्तिकै कुन चाहिँ राय तुरुन्त व्यवहारमा ल्याउनु पर्छ। बाबा आएको निश्चय हुनेहरूलाई बाबाको राय छ, यी आँखाद्वारा जे जति देख्छौ त्यसलाई बिर्स, एक मेरो मतमा चल, यस रायलाई तुरुन्तै व्यवहारमा ल्याउनु पर्छ। अब तिमी बेहदका बाबाको बनेका छौ, त्यसैले पतितहरूसँग तिम्रो लेनदेन हुनु हुँदैन। निश्चय बुद्धि बच्चाहरूलाई कहिल्यै कुनै कुरामा संशय आउन सक्दैन। बाबाले भनेको सबै कुरा पत्याउन मन लाग्छ, विश्वास हुन्छ, स्वीकारिन्छ जो निश्चय बुद्धि बच्चा छ। संशय बुद्धि बच्चालाई बाबाले भनेको मात्रै सुनेर हुँदैन नि, यता नि सुन्नु पर्यो उता नि सुन्नु पर्यो, त्यो कुरा नै अतनी जस्तो लाग्छ। यसरी हामीले आफूलाई चेकिङ गर्नुपर्छ। अच्छा, ओम शान्ति।